धेरै राम्रो हुन्छ, सबैतिर हाउसफुल नै जान्छ जस्तो लागिरहेको छ मलाई आजको जुन एउटा माहौल, आजको प्रतिक्रिया देख्दाखेरि चाहिँ।
दामी लाग्यो। हो र? सो कसलाई कसको के चाहिँ डायलगहरू याद छ तपाईँलाई?
एकदमै रमाइलो भयो।
तपाईँहरूलाई गीत याद छ यो फिल्मको? सो यहाँ हिरोइन पनि हुनुहुन्छ, हिरो पनि हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले एकदम राम्रो गर्नुभएको छ।
के भन्नुहुन्छ उहाँलाई?
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
के भन्ने त उहाँहरूलाई पर्सनली के के भन्नुहुन्छ, के भन्ने हो? केही छ त्यस्तो भन्न मन लागेको? हिरोइन पनि यहाँ हुनुहुन्छ, यहाँ सल्लु दाई पनि यहाँ हुनुहुन्छ, के भन्नुहुन्छ? केही भन्न मन छ?
सल्लु दाई त बेस्ट हिरो नै हो हाम्रो है। एक्टिङहरू एकदम राम्रो छ होइन, किप it up भन्न चाहन्छु। अझै राम्रो गर्दै जानु होला, यस्तै यस्तै मुभीहरू गर्दै गर्नु, हामीलाई इन्टरटेन गर्दै गर्नु, त्यही हो।
Thank you.
कुनै कुनै गीत याद छ यो फिल्मको तपाईँहरूले एकैचोटि गाउन मिल्ने? ल ओके, सबैजना है त एकैचोटि ल। 1 2 3 go।
मालुम काटेको खल्तीमा, माफी दिन्छ क्या मालुम मायाको गल्तीमा, उहिलेको पालामा मोहर गन्थे डालामा, अहिलेको हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
Thank you, thank you.
यसरी नघेरौँ न।
तपाईँहरू सबैले हेर्नु भएको हो?
यता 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 अगाडि।
हजुरहरूको सिधा हेर्नु न।
भयो?
फिल्म एकदमै राम्रो बनेको छ, हेर्नु होला।
राम्रो लाग्यो।
नव नायिका हुनुहुन्छ होइन, नायिकाको एक्टिङ कस्तो लाग्यो?
एकदम राम्रो।
मन परेको पार्ट?
मन परेको सबै राम्रो पार्ट छ।
एउटा गीत गाइदिनुहोस् न त मुभीको।
अर्को चट्ट रुमाल।
ल ल ल ल ल गाइदेऊ न, गाइदेऊ छिटो।
दिलाई टिपी गाइदिनु ल। आउँदैन नि त त्यो। टिपी दिउँ कि बेटी होला। ल चट्ट रुमाल गाइदिनु ल।
ल चट्ट रुमाल
जहाँ पनि ल ल ल ल ल।
गाउ छिटो। 1 2 3
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, ए माफी दिउँला क्या मालुम मायाको गल्तीमा, उहिलेको बाजेको पालामा मोहर गन्थे डालामा, अहिलेको हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। Thank उहाँलाई
सलिन दाइलाई त भन्ने शब्दै छैन।
डिक्सनरीमा शब्द छैन उहाँलाई भन्ने।
Thank you so much.
Thank you.
हजुरहरूलाई पनि धेरै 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 धन्यवाद।
धेरै धेरै धन्यवाद। सबैजना आएर हेरिदिनु होला, यो मुभी धेरै राम्रो बनेको छ।
यो धेरै राम्रो मरिका अनि सलन
सबैजना आएर हेरिदिनु होला। Thank you so much. देखाउनु भएकोमा, हामीलाई मुभी देखाउनु भएकोमा thank you so much. Movie production ग्रुपलाई नै एकदम धेरै धन्यवाद छ। सबैलाई हेरिदिनु होला यो मुभी चाहिँ भन्न चाहन्छु। यात्राको टिमलाई नै सबैलाई धन्यवाद भन्न चाहन्छु।
राम्रो बनेको छ।
भनिदिनुहोस् त।
मेहनत गरे अनुसारको चाहिँ चलचित्र एकदमै राम्रो बनेको छ। फिल्ममा देखाउन खोजेका पार्टहरू एकदमै दर्शकले रुचाउने खालको छ। लाग्छ मलाई यो यात्री फिल्मले एकदमै सफलता हासिल गर्छ।
चलचित्रले के चाहिँ देखाउन सकेको छ र होइन, हामीले दर्शकले चाहिँ के सिक्छ त्यो मुभी हेरेपछि? दर्शकले सिक्ने कुरा
यो मुभी हेरिसकेपछि एउटा दृष्टिविहीन भएको व्यक्ति पनि असक्षम छैन, ऊ पनि एउटा सक्षम नागरिक हो, ऊभित्र पनि एउटा अद्भुत कला लुकेको हुन्छ भन्ने कुरा चाहिँ यो मुभीले देखाएको छ।
के भन्न चाहनुहुन्छ अरू?
अरू खास भन्नुपर्ने कुराहरू केही पनि छैन। यसमा सम्पूर्ण पक्षहरू राम्रो छ। जुन एउटा सलिन सरले हाम्रो दृष्टिविहीन नायिकालाई एउटा सहयोग गर्नुभयो, यो एकदमै राम्रो पार्ट लागेको छ मलाई चाहिँ।
हजुरलाई गीत सबै मन पर्यो होला, मुभीको कुनै गीत याद छ भने गाइदिनुहोस्,
मलाई समग्रमा गीत धेरै गीत सुनियो, टुङ्गो तालमा चाहिँ मिक्स गीतहरू सुनियो, लगभग सबै गीतहरू राम्रो छ।
एउटा गाइदिनुहोस् न त हामी।
कुन गीत थियो?
गाउँ धेरैचोटि आँखा जुधे गाउँ।
मैले यो ठ्याक्कै गीत मलाई याद भएन, तर हलमा एक्चुली ब्याक सपोर्ट गरौँ ल। धेरैचोटि आँखा जुध्यो र तिमी लास्दैनौ, दिनको जिन्दगी हो, खान माया बोलिराखन, हाँसिराखन, माया बोलिराखन। Thank you, धन्यवाद, welcome.
Thank you so much.
अब सलोनलाई अगाडि
सलन सर अगाडि उहाँसँग ल
हजुर हजुर हजुर,
सलन सर एउटा अब
सलोनजी कतिको एक्साइटेड हुन्छ मुभीलाई लिएर, यात्रालाई चाहिँ?
एकदमै धेरै एक्साइटेड छु। अब जुन सबै तपाईँ प्रतिक्रिया नि देखिरहनु भएको छ, सबैजनाले एकदम मन पराइदिनु भएको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ, सबैजनाले जस एकदम पोजिटिभ फिडब्याक आइरहेको छ।
दुइटै मुभी जुधेको छ हजुरले, त्यसबारे के भनिदिनुहोस् न।
अब नयाँ वर्षको उत्सवमा सबैजनाले सबैतिर रमाइलो गर्नुहुन्छ भन्ने आशा गरेको छु। सबैजनाले सबै चलचित्र हेरिदिनुहुन्छ र नेपाली मुभीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर एउटा आशा बोकेर आएको छु।
विशेष तपाईँलाई यो यात्राले आज त हामीले माहौल देखिरहेको छौँ, भोलि कस्तो गर्ला जस्तो लागिरहेको छ भोलिबाट?
हजुर, भोलि अझै, किनभने आजभन्दा अझै धेरै राम्रो त अभियसली हुन्छ नै। भोलि स्याटरडे पनि छ, भोलि इभको भोलि यो वर्षको अन्तिम दिन पनि हो होइन। सो त्यसले गर्दाखेरि चाहिँ भोलि अझ धेरै राम्रो हुन्छ, सबैतिर हाउसफुल नै जान्छ जस्तो लागिरहेको छ मलाई आजको जुन एउटा माहौल, आजको प्रतिक्रिया देख्दाखेरि चाहिँ।
तपाईँ दुईवटा फिल्म एकैचोटि आउँदा आफूलाई कस्तो लागिरहेछ कि विशेष गरी चाहिँ
खासै टेन्सन भइरहेको छ, तर it's okay, किनभने एउटा एकदमै राम्रो समय राम्रो छ नि त। त्यसले गर्दाखेरि यो टाइम भनेको सबैजनाको बिदाको टाइम, सबैजनामा एउटा नयाँ वर्ष सँगसँगै नयाँ उत्साहको टाइम, त्यसले गर्दा सबैजनाले अझ मनोरञ्जन खोजिरहनु भएको समयमा दुईवटा मुभी त मजाले हेर्नुहुन्छ जस्तो लाग्छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई चाहिँ इफ तपाईँहरूले हेर्नुभएको छैन भने प्लिज हेरिदिनुहोस्। यात्राको यो फिडब्याक तपाईँहरूले देखिरहनु भएको छ, सबैजनाले एकदम धेरै मन पराइदिनु भएको छ। सो आइदिनुहोस्, हेरिदिनुहोस्, हामीले एउटा एकदमै राम्रो मुभी बनेको छ यात्रा।
नायिकालाई पनि अगाडि लिएर आउनु है।
नायिकाज्यू,
नायिका।
सो डेब्यू मुभी रहेको छ है, कस्तो रेस्पोन्स आइरहेछ दर्शकहरूबाट
हजुर, अहिले त एकदमै राम्रो, सबैले मन पराइदिनु भएको छ, एकदम खुसी लागिरहेछ।
तपाईँको क्यारेक्टरलाई लिएर चाहिँ?
हजुर, मेरो क्यारेक्टर लिएरै एकदमै राम्रो गरेको छौ, एउटा दृष्टिविहीनको क्यारेक्टर एकदम राम्ररी निभाएको छौ भनेर भन्नुभइरहेछ।
अब भोलिबाट कतिको गरिरहनु भएको छ? किनभने आज त फ्राइडे, भोलि स्याटरडे रहेको छ।
हजुर हजुर हजुर
सो अब एमिर हजुर 3 पनि लागिरहेको छ मुभीलाई, त्यसले गर्दा केही इफेक्ट पर्छ कि भन्ने त डर छ कि छैन हजुरको मनमा?
हजुर। त्यस्तो त छैन, किनभने हाम्रो स्टोरी एकदम ब्युटिफुल छ होइन, अनि जो जसले पनि हेर्नु भएको छ सबैलाई एकदम मन पराएछ, सो एकदम पोजिटिभ छ।
दुवैजना तपाईँहरू डेब्यू नायिका हो नि त, सो कम्पिटेटिभ छ एउटा त होइन, त्यसबारे पनि केही भनिदिनु।
हजुर, कम्पिटिसन चाहिँ अब यस्तो हो, हामी दुईजनाको क्यारेक्टर डिफ्रेन्ट छ नि त मुभीमा, सो त्यो भएर नि मैले चाहिँ कम्पिटिसनको वेमा हेरेको छुइनँ। अहिले चाहिँ म जस्ट आफ्नो काम र यात्राप्रति नै बढी फोकस।
सो दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त्यही हो, हाम्रो मुभी एकदम राम्रो बनेको छ, एकचोटि आएर हेरिदिनुहोस्, स्योर तपाईँलाई राम्रो लाग्छ, तपाईँ फेरि फेरि हेर्न आउनुहुन्छ।
Thank you so much.
thank you.
Thank you.
हस्, अब दाइ।
हजुरहरूको सिधा हेर्नु न।
यहाँ राइटमा ल,
डिस्क्राइब गरिदिनु।
म चाहिँ एउटा दृष्टिविहीन केटीको भूमिका निभाइरहेको छु र मेरो क्यारेक्टर चाहिँ एकदमै आफूसँग भएको सामान, आफूसँग जति छ त्यसमा एकदमै खुसी त्यस्तो टाइपको छु।
अनि एज अ होल मुभी चाहिँ कस्तो बनेको छ त?
एज अ होल मुभी चाहिँ हाम्रो एकदमै एउटा कम्प्लिट प्याकेज मुभी छ होइन। यसमा फाइटदेखि लिएर लभ पनि छ, एक्सन छ, सबै छ। सो एकदम राम्रो प्याकेज बनेछ।
हजुरले फर्स्ट मुभी होइन?
हजुर
हजुरले यही यात्राबाट डेब्यू गर्नुभएको छ, कस्तो म्युजिक के अरे मुभी इन्डस्ट्रीमा चाहिँ कस्तो पाउनुभयो, कतिको तपाईँलाई सहज भयो?
हजुर। मलाई चाहिँ अब टिम राम्रो पाएर लकी भएर मैले टिम एकदम राम्रो पाएँ होइन। सो एकदम जे कुरामा नि एकदम सजिलो भयो, एकदम सपोर्टिभ, एकदम हेल्पफुल टिम थियो।
अनि अब अर्को चाहिँ के प्लान छ अथवा अब कसरी अगाडि बढ्नुहुन्छ त?
अब अहिले त मैले खास चाहिँ केही सोचेको छुइनँ, अब हेरौँ कमिङ डेजमा कस्तो हुन्छ यसको रिजल्ट होइन, त्यो अनुसार हुन्छ।
सम्पूर्ण दर्शक श्रोताहरूलाई आजबाट हलमा लागेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यही हो, हाम्रो एउटा कम्प्लिट प्याकेज मुभी हो, एकदम राम्रो बनाएछ। अहिले फिडब्याक पनि राम्रो आइरहेछ, एकचोटि गएर हेरिदिनुहोस् हलमा, एकदम रमाइलो फिल गर्नुहुन्छ भनेर आशा गर्छु।
हस्, thank you very much.
Thank you.
हजुरको मुभी लागिरहेको छ, कस्तो फिडब्याक पाइराख्नु भएको छ?
एकदमै राम्रो, अहिले पोजिटिभ फिडब्याक छ सबै।
एकदमै राम्रो छ।
ओके, आजबाट मुभी पनि जुधिरहेको छ, ए मेरो हजुर 3 एकातिर छ, यात्रा एकातिर छ, कस्तो फिल गर्नुभएको थियो, कस्तो रेस्पोन्स पाउनुभयो त्यसमा चाहिँ?
कहाँबाट बनाउनु त?
कता एकमुष्ट हो?
ओके, सँगै आएका छ दुईवटा मुभी। दुइटै मुभीलाई नेपाली दर्शकहरूले माया गरिदिनु भएको छ। हामी ओभरअल सिमिलरली छौँ दर्शकहरूको माया यात्रा र ए मेरो हजुर 3लाई होइन। जस दर्शकहरूले दुइटै मुभीलाई माया गरिदिनु भएको छ।
सलोनजीलाई मुभीलाई लिएर कतिको एक्सपेक्टेसन छ?
हजुर, एकदमै राम्रो भइरहेको छ, जस्तो सोचेको थिएँ त्यस्तै भइरहेको छ होइन। अनि किनभने एउटा राम्रो हुन्छ भनेर लागिरहेको थियो, राम्रो पनि भइरहेको छ। प्लस अब दुइटै मुभीलाई नै उति नै मन पराइदिनु भएको छ, दुवैतिर मान्छे अब उति नै गइदिनु भएको छ, अडियन्सहरू मजाले आउनुभएको छ। So it's good.
सलिनजीलाई चाहिँ हामीले देखेनौँ नि त,
सलिनजीलाई चाहिँ भोलि भेट्नुहुन्छ। आज चाहिँ ऊ उता लाबिङ मलतिर चाहिँ मुभी हेर्नु गएको छ। भोलि चाहिँ यहाँ गोपीकृष्णमा आउँदैछ
उहाँ एक्लै जानुभएको त्यहाँ चाहिँ
होइन। उहाँ चाहिँ आज फ्यामिलीसँग जानुभएको छ।
फ्यामिलीसँग भन्दा नि यसो त्यो प्रचार प्रसार देखिन्छ नि।
प्रचार प्रसारमा नि हिँडिरहेको छ। आज एक सो चाहिँ उहाँ उता जानुभएको हो। आज हामीले डाकेको पनि थिएनौँ, भोलि चाहिँ आउने प्लानिङ छ।
हामीले यो टिमको चाहिँ पुरै टिम देखेको पनि छैनौँ यात्राको होइन, यात्राको पुरै टिम पनि देखेको छैनौँ।
सरी,
नायिका हुनुहुन्छ, सलिनजी मात्रै हुनुहुन्छ।
आज सबैले चाहिँ किन हो, सबैले आफ्नो फ्यामिलीलाई चाहिँ पहिला प्राथमिकता दिएछ होइन। सबैले फ्यामिलीसँग बसेर हेऱ्यो, त्यसपछि भ्याउने जति जस्तो सलोनले भ्यायो, मल्लिकाले भ्यायो, रियरले भ्यायो, अनि उहाँहरू जोइन हुनुभएको छ। कोही आर्टिस्टको चाहिँ अलिकति फ्यामिली प्रब्लम भएर आउनु पाउनु भएको छैन। सो भोलि चाहिँ सबैजनालाई भेट्नुहुनेछ।
नायिकाजीलाई मुभीलाई लिएर कतिको एक्साइटेड र होइन नर्भसनेस छ?
बिहानसम्म चाहिँ एकदम नर्भस थिएँ म होइन। अनि यो सब मुभी हेरेर मैले आफू पनि हेरेँ, अनि आफू हेरेपछि मलाई आफूलाई नै एकदम राम्रो लाग्यो। अनि सबैको फिडब्याक एकदम पोजिटिभ भएर अहिले चाहिँ एकदम कुल भएछ।
तपाईँको क्यारेक्टर कतिको मन पराउनु भएको छ दर्शकहरूले?
एकदमै मन पऱ्यो। मलाई त तपस्या तपस्या भनेर बोलाउनु भइरहेछ, त्यो एकदम खुसी लागिरहेछ।
हस्।
सक्यो
डाइरेक्टर साहबलाई त्यो के अरे ए मेरो हजुर 3 र लभ स्टेसनले पोस्टर च्यात्यो भन्ने त्यो गसिप आइरहेको थियो बजारमा।
त्यो गसिप होइन, प्रत्यक्ष देख्नु भयो होला होइन।
अब देखेर नै तपाईँले सोध्नु भयो होला। सायद अब जसले पछि टाँस्नुभयो उहाँहरूको पोस्टरमा धुलो लाग्छ होला कि भनेर चाहिँ हाम्रो पोस्टरमाथि छापिदिनु भयो कि जस्तो मलाई फिल भएको छ।
सो पनि ए मेरो हजुर भन्दा यात्राले बढी पाएको।
सुनिनँ, केही सुनिनँ।
सो पनि यात्राले ए मेरो हजुर 3 भन्दा यात्राले बढी पाएको सुनेको छैन।
होइन, सोहरू बराबर जस्तै हो, मल्टिप्लेक्समा चाहिँ अलिकति यो मेरो हजुर थ्रीको बढी छ।
दर्शकलाई के भन्न चाहनुहुन्छ हजुर?
दुइटै मुभी हेरिदिनुहोस्, नयाँ वर्षमा लिएर आएको छौँ। स्पेसली अब यात्रा अहिलेसम्मको जुन सबैजनाको प्रतिक्रिया अनुसार धेरै मन पराइदिनु भएको छ, सो प्लिज गएर हेरिदिनुहोस्। एउटा राम्रो मुभी बनेको छ अनि मल्लिकाले एकदमै राम्रो काम गर्नुभएको छ।
मैले के भन्ने र, मैले नभन्नु हो धेरै। के प्रश्न के हो खासमा?
प्रश्न के?
अब मैले चाहिँ हेर्नु पाएको छैन होइन, जस मैले सुनेको छु सबैले फोन गरेर भनिरहेछ राम्रो गइरहेछ। जस उहाँहरूको त्यो प्रतिक्रियाले गर्दाखेरि चाहिँ नहेर्नु हुनेले चाहिँ हेरिदिनु भयो भने चाहिँ जस नयाँ वर्ष राम्रोसँगले मनाउनु हुनेछ भन्ने मेरो आशा छ।
Thank you.
Thank you.
So तिनजनालाई एकदम धेरै स्वागत छ र बधाई छ यात्राको लागि। के भइरहेको छ यता
Thank you so much. एकदमै रमाइलो भइरहेछ अहिले। आज स्पेसली हाम्रो त्यो स्पेसल हाम्रो गेस्टहरू आउनुभएको थियो मुभीको लागि, सो उहाँहरूसँग बस्नलाई, उहाँहरूको प्रतिक्रिया लिनको लागि नि स्पेसली आज हामी यहाँ आइपुगेका छौँ। उहाँहरूले एकदम धेरै मन पराउनु भएको छ, यात्राको सबै चिजलाई एकदमै धेरै मन पराउनु भयो अनि हाम्रो क्यारेक्टरहरू एकदम मन पराइदिनु भयो, जस खुसी लागिरहेछ।
दृष्टिबिन टोली आउनु भएको थियो, तपाईँ उहाँको मैले हेरिरहेको थिएँ, अलिकति इमोसनल पनि भइराख्नु भएको थियो उहाँहरूलाई सम्हाल्दाखेरि है।
हजुर हजुर हजुर, त्यो एकदमै त्यो अर्कै इमोसनली कस्तो डिफ्रेन्ट लाग्दो रहेछ होइन। तर उहाँहरूले जस्ट जुन एक्साइटमेन्टमा उहाँहरूले आफ्नो प्रतिक्रिया दिइरहनु भएको थियो होइन, अनि जुन एक्साइटमेन्टले उहाँहरूले भनिराख्नु भएको थियो मुभीको बारेमा, मेरो बारेमा, मल्लिकाको बारेमा, अनि सबै भन्दाखेरि चाहिँ कस्तो एकदमै धेरै त्यो अर्को एउटा यो ह्याप्पिनेस पनि एउटा डिफ्रेन्ट काइन्ड अफ ह्याप्पिनेस थियो कि जस खुसी लागिरहेको थियो नि।
ओके, सो मल्लिकाको चाहिँ के भइरहेको छ एक्सपिरियन्स? फर्स्ट मुभी झन् यसरी अब हलमा आएर रिभ्यू लिइराख्दाखेरि आज पहिलो दिन कस्तो भइरहेको छ?
एकदमै बिहानसम्म चाहिँ एकदम नर्भस भइरहेको थिएँ, अनि अहिले यहाँ आएर सबैले राम्रो छ भन्नुभएर चाहिँ एकदम खुसी लागिरहेछ अहिले चाहिँ।
लाइभ अडियन्सको रिभ्यू लिँदाखेरि चाहिँ डर लाग्दो रहेछ कि रहेछ?
सबैले राम्रो भनेर चाहिँ त्यस्तो डर लागेन।
सो कस्तो भयो भनौँ न, अनुभव कस्तो हुँदो रहेछ लाइभ यसरी आएर तपाईँलाई लाइभली यसरी भन्दाखेरि, कमेन्ट्सहरू भन्दाखेरि?
एकदमै डिफ्रेन्ट, एकदम त्यो के अरे इन्स्टाग्रामहरूतिरको कमेन्ट्स भन्दा लाइक यस्तो अर्कै हुँदो रहेछ, एकदमै रियल फिल हुँदो रहेछ।
ओके, सो वीरजीको चाहिँ के छ?
मेरो त केही नै छैन, म ढिलो आइपुगेँ कि खासमा, अनि मैले मुभी पनि हेरेको छैन, म यताउति कुदेर फोनहरू चाहिँ आइरहेछ, राम्रो भइरहेछ, राम्रो गइरहेछ, राम्रो गरेछ भनेर प्रतिक्रियाहरू आइरहेछ, त्यही नै हो।
त्यो त ढिलो आइपुग्नुभयो तपाईँ।
अरू त म के अरे रणबुल्लमा परिरहेको छु के भइरहेछ भनेर।
त्यो त यसपालि दुईजनाको अलिकति अपोजिट भएको जस्तो लागिरहेछ हो। कमेडी यतातिर अझ बढी रुचाएको भनेर एकदमै धेरै छ रिभ्यू, यसो रिभ्यू पढ्दाखेरि यात्रामा चाहिँ हो।
यसमा अब यात्रामा अलिकति हामी उल्टो पाल्टो परेका छौँ, तर रमाइलो, तर मन पराइदिनु भएको छ सबैजनाले, राम्रो मजा पनि गरिदिनु, रमाइलो गर्नुभएको छ, जे होस् मजा आयो।
उल्टो पाल्टो गरेको छ।
सो त्यो भएर चाहिँ अलिकति तपाईँले चाहिँ पर्सनली चाहिँ कस्तो रिभ्यू पाइराख्नु भएको छ पर्सनली आज चाहिँ रिलिज भइसक्यो?
मैले चाहिँ ठ्याक्कै प्रत्यक्ष लिनु पाएको छैन मैले। मलाई फोनहरू चाहिँ यति आइरहेछ, अनि के अरे फेसबुकहरू पनि आइरहेछ, त्यही भएर म घरमै बसिरहेको थिएँ खासमा चाहिँ।
तपाईँहरू त आज कन्फ्युज पनि हुनुहुन्छ होला दुवैजना, दुवैको दुइटा फिल्म रिलिज भएको छ।
ए
सिरियस
तर एक किसिमले रमाइलो पनि लागिरहेको छ, किनभने फर्स्ट टाइम एक्सपिरियन्स भइरहेछ यस्तो होइन।
त्यो दुइटै ठुलो ब्यानरको मुभी, अलिकति दुवैको क्यारेक्टर पनि।
त्यसले प्रब्लम पनि बनाएको छ नि बनाउनु त, तर it's okay कस नि अब यो टाइम फेरि रमाइलो टाइम छ नि त, नयाँ वर्षको समय छ, सो त्यसले गर्दाखेरि चाहिँ त्यो एक्साइटमेन्टमा इभको लागि एउटा मुभी र न्यु इयरको लागि एउटा मुभी हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, त्यस्तो केही छ यता? यसले गर्दा हिरोइनलाई चाहिँ कतिको तनाव भएको छ? दुवैजना अब आफ्नो को एक्टरको मुभी दुइटै मुभी रिलिज भइरहेको छ, तपाईँलाई चाहिँ कस्तो कति गाह्रो भएछ दुईजनालाई सम्हाल्नलाई चाहिँ?
त्यस्तो त के भएको छैन, उल्टा त म एकदम ह्याप्पी छु, दुईजनाको एकदमै राम्रो छ भनेर।
तपाईँले हेर्नुभयो?
मैले यात्रा चाहिँ हेरेँ बिहान, त्यहाँबाट डाइरेक्ट म यहाँ कुदी कुदी आएको कि त्यही हेर्नु भ्याएको छैन।
ओके, सो दुवैजनाले हेर्न पाउनु भएको छैन यात्रा।
यात्रा चाहिँ हेर्नै भ्याएको छैन, आज बेलुकी हेर्दैछौँ
5 बजे।
ओके, आज बेलुकी हामी सबैजना सँगै बसेर हेर्नेछौँ होइन।
सँगै बसेर।
सो हामीले पनि हेर्न पाएका छैनौँ। दुवैजनालाई एकदमै धेरै बधाई छ, तिनैजनालाई बधाई छ। केही छ आज फेरि नायक देखिनँ मैले यहाँ, सलिमजी आउनु भएको छैन कि?
सलिन उता उसको फ्यामिलीसँग मुभी हेर्दैछ अहिले।
उतै बिजी छ ऊ। म फ्यामिलीसँग छु, म अहिले आउँदिनँ भनेछ उसले।
ओके, सो दुवैजनालाई अहिले चाहिँ अब पक्कै पनि दुईवटा मुभी रिलिज भइसकेपछि दुवै स्टार कास्टको मुभी रिलिज हुँदाखेरि चाहिँ अलिकति कम्पिटिटरको रूपमा लिइन्छ होइन। सो सलिन अनमोल भनेर लिइन्छ दुवैजनालाई।
हजुर
त्यो फेरि दुवैजना तपाईँहरू एज अ हिरोकै रूपमा दुवैजनालाई तपाईँहरूले सपोर्ट गर्नुभएको छ। तपाईँहरूलाई चाहिँ कस्तो कमेन्ट आउँछ, यो दुवै कसलाई सपोर्ट गर्नुहुन्छ कसलाई के भनेर यो टाइपको न्युजहरू पनि आइरहेको छ, या भनौँ सपोर्टको न्युजहरू दुईतिर भनेर?
हजुर हजुर। अब हामीले भ्याएको सबै गर्ने प्रयास गरेको छौँ होइन। अनि किनभने हामी दुवैजना बाँडिरहेको हुन्छौँ, दुवैजना ठाउँ ठाउँमा ठोकी पनि रहेको हुन्छौँ होइन। अनि त्यसले गर्दाखेरि सकेको गरेको छौँ। त्यस्तो अब हामी उनीहरूको अब त्यो कम्पिटिसनमा चाहिँ हामी मिसिने अहिले फुर्सदै छैन भने त्यतातिर सोच्ने खास भन्नुपर्दा फेरि।
हामी दुईतिर भयौँ नि त।
तर आफूले नचाहँदा नचाहँदै पनि परिराख्नु भएको छ।
त्यो त हुन्छ।
मुभी चाहिँ खास अब यो दुईवटा मुभी डिफ्रेन्ट डेट्सहरूमा आएको भइदियो भए चाहिँ धेरै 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 राम्रो हुन्थ्यो हामीलाई चाहिँ।
सो डेभी नायिकालाई झन् अप्ठ्यारो कतिको परिरहेको छ यसले गर्दाखेरि चाहिँ, दुईवटा मुभी आएको कारणले गर्दाखेरि बाँडिराख्नु भएको छ आफ्नो को एक्टरहरू पनि?
त्यस्तो अप्ठ्यारो त छैन, अब त्यही मेन त अडियन्स बाटिने भन्ने डर हो होइन। तर आज आएर सबैको रिभ्यू हेर्दाखेरि चाहिँ एकदम ढुक्क फिल भइरहेछ मलाई, लाइक दुइटै मुभीलाई एकदम माया गरिदिनु भएको छ कि, त्यही भएर।
ओके, दुवैजना चाहिँ कसलाई सपोर्ट गर्ने, I mean के भन्नुहुन्छ, कसरी प्रमोट गर्नुहुन्छ दुइटै फिल्मलाई?
ए
नयाँ वर्षमा भने नि होइन, इभमा एउटा मुभी हेरिदिनु, नयाँ वर्षको दिनमा एउटा मुभी हेरिदिनु, भ्याउनु भएन भने दुइटै मुभी दुई हप्ता त मजाले चल्छ, दुई हप्ता लगाएर भए पनि दुइटै मुभी हेरिदिनु।
नयाँ वर्षको भएर
दुइटै मुभी एकदमै राम्रो बनेको छ।
ओके, सो यता के छ नायिकाको तर्फबाट?
मेरो त अब मलाई अर्को मुभी त थाहा छैन, सो म आफ्नै यात्राको बारेमा मात्र भन्छु। यात्रा चाहिँ एकदमै राम्रो, एकदम कम्प्लिट प्याकेज मुभी बनेको छ होइन। त्यही भएर एकचोटि हलमा आएर हेरिदिनुहोस्, त्यो एक्सपिरियन्स एकदमै राम्रो हुन्छ, त्यति नै हो।
त्यही नै हो, दुईवटा मुभी लागिरहेछ। समय सकेसम्म निकालेर हेरिदिनु होला होइन। समय खेर जाँदैन होला, सायद पैसा पनि खेर जाँदैन। नयाँ वर्ष आनन्दले के भन्छ, आनन्दले
मनाउनुहोस्।
आनन्दले मनाइदिउँ,
मनाइदिनु होला दुईवटा मुभी हेरेर।
हलमा आएर पारिवारिक परिवारसँग आएर हेर्नु पर्ने। र जानुभन्दा अगाडि मैले तिनैजनालाई रिक्वेस्ट गरेँ, यो अब गीत यात्राको गीत एकदम हिट छ होइन, सो हामी यो गीत गाउँदा गाउँदै बिदा हुन्छौँ।
हजुर,
सो तिनैजनालाई
हस्, चट्ट
कुन
चट्ट चट्ट
चट्ट 1 2 3 go.
ओके,
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्टरुमा क्या मालुम माफी हुन्छ क्या मालुम।
Thank you.
thank you,